नेपालका राष्ट्रपति, प्रधानमन्त्री, सांसदहरू र उच्च पदस्थ कर्मचारीहरूको तलब निकासा पनि सरकारले एभरेष्ट बैंक मार्फत दिन थालेको छ। पहिले यो अवसर राष्ट्रिय वाणिज्य बैंकले पाएको थियो, तर नेपाल सरकार स्वयंले खुद आफ्नो लगानी भएको बैंकहरूलाई निस्तेज गरेर एभरेष्ट बैंकलाई यो सुविधा प्रदान गरेको छ, जसको कारण सरकारी स्वामित्वका बैंकहरू निक्षेप कम भएर तरलताको समस्या झेल्दैछन्। तर विदेशी लगानीको एभरेष्ट बैंकले भने सरकारी पैसामा पुँजी बजारमा बलियो देखिएको छ।
निश्चित रूपले अब हामी राष्ट्रिय वाणिज्य बैंक भनेको सरकारको 100% चाहिँ स्वामित्व भएको बैंक भएको हुनाले सम्माननीय राष्ट्रपति, सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सबैको खाता हाम्रोमा हुनुपर्ने र खाता राख्नुपर्ने एउटा हाम्रो एकदम गौरवको विषय पनि हो, हैन। त्यसो भएको हुनाले नै अहिले हामीले चाहिँ विशेष पहल गरिरहेको छौँ। अब हामी सिंहदरबार हाताभित्र हामी खाता खोल्छौँ र तपाईँले भनेको जुन कुरो छ त्यो कुराहरू हामी कार्यान्वयन गर्छौँ।
मलाई त के लाग्छ भने सबभन्दा देशको पुरानो हो नेपाल बैंक, यो सरकारी क्षेत्रको बैंक हो भने सरकार नेपाल बैंकमा राखिदिनु भएको भए हामी त खुसी हुन्थ्यौँ, होइन। अब त्यो उहाँहरूले कसरी निर्णय गर्नुभयो त्यो मलाई थाहा भएन।
नेपाल सरकारले आयकर, मूल्य अभिवृद्धि कर र भन्सारबाट उठती रकम सङ्कलन गर्ने सुविधा पनि सरकारी स्वामित्वमा रहेका राष्ट्रिय वाणिज्य बैंकबाट कटाएर एभरेष्ट बैंकलाई प्रदान गरेको छ। सुरक्षा निकाय लगायत नेपाल सरकारको महत्त्वपूर्ण ठूला कारोबार पनि एभरेष्ट बैंक मार्फत गर्न थालेको छ। तर एभरेष्ट बैंकको कम्प्युटर तथ्याङ्क पञ्जाब नेसनल बैंकको नियन्त्रणमा रहेकाले सरकारी कारोबारको महत्त्वपूर्ण सूचना चुहिने खतरा समेत पैदा भएको छ।
नेपालको ब्याङ्किङ कारोबारको सूचना तपाईँको त्यसरी चाहिँ जो पाए त्यसलाई अथवा अरू विदेशीलाई त्यो चाहिँ प्रवाह गर्न पाइँदैन।
नेपाल सरकारले खुद आफ्नै लगानी रहेको वाणिज्य बैंकहरूलाई पन्छ्याएर विदेशी लगानीमा खोलेका बैंकलाई अघोषित रूपमा विशेष संरक्षण दिनु आर्थिक समृद्धिका लागि आत्मघाती साबित हुने विज्ञहरूको भनाइ छ।